नमस्कार, आज हाम्रो माझ उपस्थित रहेको छ भवानी अधिकारीज्यू। मणिपुरको गोर्खा समाज नेपाली भाषा निम्ति धेरै राम्रो काम गरेको उहाँको अनुभव अनि उहाँको सङ्घर्ष यात्रालाई विगत दिन साहित्य अकादमीद्वारा नेपाली भाषामा अनुवाद पुरस्कार 2020 ले सम्मानित गरे। एउटा पिस्तोल एउटा कुन्द पुष्प नामको उहाँको अनुवाद धेरै मान्छेहरूले पनि मन पराएको छ। आज हाम्रो माझ स्वयं उनी उपस्थित भएको छ। नमस्कार भवानीजी, हजुरको धेरै धेरै स्वागत अनि हजुरलाई मुरी मुरी धन्यवाद छ गोर्खा समाजको निम्ति हजुरले एउटा गौरवको क्षण प्राप्त गराए।
नमस्कार दीपकज्यू, तपाईँले मलाई यति साह्रो आफ्नो गोर्खा ध्वनिमा आमन्त्रित गरेर तपाईँ सबै श्रोताहरू माझ पुर्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्दै तपाईँलाई स्वागत, तपाईँले जुन स्वागत दिनुभयो त्यसका लागि म आभार व्यक्त गर्दछु।
सर, जुन प्रकारले म पनि हजुरसँग धेरै वर्षदेखि जोडिएर मैले हजुरको काम हेरेको छु, मणिपुर जस्तो सानो ठाउँ, स्टेटको अगर भूमिको अगर कुरा गरौँ, क्षेत्रफलको कुरा गरौँ भने सानो एउटा ठाउँ, नेपाली भाषी गोर्खाहरू पनि उहाँ कम्ती छ। त्यस्तो परिस्थितिमा हजुरले आफ्नो यो रचनात्मक काम, अनुवादको काम कसरी गर्नुभयो? अलिकति संक्षिप्तमा हजुरको सुरुको यात्रालाई अलिकति हाम्रो दर्शकवृन्दहरूलाई आफ्नो कुराकानी हजुर सम्झाउनुहोस्, सुनाउनुहोस् न सर।
मणिपुर अब सानो राज्य भने पनि सबै जाति सबै राज्यको आफ्नो आफ्नो त्यो परिधिभित्रको जत्रो भए पनि त्यसको आफ्नो स्वाभिमान हुन्छ। मणिपुर पनि आफ्नो स्वाभिमानमा बाँचेको एउटा राज्य हो। त्यो स्वाभिमानभित्र नेपाली जाति अथवा गोर्खाली भन्नुहोस्, त्यो पनि आफ्नै स्वाभिमानमा बाँचेको जाति हो। अब सबैले देख्दाखेरि नेपाली बहुल अब क्षेत्रदेखि टाढा हामीहरू अल्पसङ्ख्यामा छौँ, तर हामीहरूको यहाँ सजगता थियो। हामीहरू सानैदेखि नेपाली पढ्थ्यौँ र अहिले हामी आफ्नो हातमा डाडु पुन्यु आएपछि आज पनि हामी नेपाली पढाउँछौँ पनि। त्यसकारणले हामीलाई एउटा जातिलाई जीवित राख्नुपर्छ भने त्यो जातिको भाषा र साहित्य त्यो पनि जीवित राख्नुपर्छ। हाम्रो अब जाति त अलग हुनसक्छ, हाम्रो आस्थाहरू अलग अलग हुनसक्छ, तर हामीलाई एउटा सूत्रमा बाँध्ने भनेको हाम्रो नेपाली भाषा हो। त हो, यो नेपाली भाषाका लागि काम त हामीले गर्नै पर्छ भन्ने अठोट गरेर मैले चाहिँ यो भाषामा कदम चालेको हुँ, सानैदेखि नै भन्नुपर्छ। र यो मेरो तपाईँको प्रश्नको उत्तर यति नै पुग्छ होला जस्तो लाग्छ।
हजुर, ल ल ल सर, जुन प्रकारले हजुरलाई साहित्यको जो नेपाली भाषाको अनुवादको पुरस्कार प्राप्त भएको छ, त्यो पुस्तकको नाम हो एउटा पिस्तोल एउटा कुन्द पुष्प। यो पुस्तक हजुरको कसरी हजुरको पास आयो, यसको अनुवादको कसरी हजुरलाई आइडिया भयो र हजुरको यसको बारेमा अलि सानो जानकारी अगर दर्शकमाझ हजुरले पुर्याउनु जनाउनु सक्छ भने हजुर अलिकति उसको बारेमा जानकारी दिनुहोस् न सर।
हजुर, अघि तपाईँले भनिहाल्नुभयो मणिपुरमा बसेर भनेर।
हजुर
अब यहाँ हामीहरू अल्पसङ्ख्यक भएर बसेका छौँ।
हजुर सर।
अल्पसङ्ख्यक बसेपछि हामीले बहुसङ्ख्यकहरूसँग पनि मिलेर बस्नुपर्छ। त्योसँग मिलेर बस्ने भनेको चाहिँ क्या हो त? भित्री हामीलाई जोड्ने कडी भनेको क्या हो भन्दा भाषा, साहित्य, संस्कृति अनि खेलकुदले पनि जोड्दो रहेछ। त अब मैले चाहिँ त्यो भाषाका माध्यमले, त्यस भाषाको माध्यमले मैले अब यो मणिपुरी मूल जातिसँग चाहिँ म काम गर्छु। म नेपाली भाषी भए तापनि म मणिपुरी पनि हुँ। मेरा दुईटा भाषा छन्। मैले मातृभाषा पाइरहेछु नेपाली, त मैले राज्य भाषा पाइरहेछु मणिपुरी। त यी दुवै भाषालाई मैले कुनैलाई पनि मैले हेला गरेर एउटी चाहिँ मेरी आमा, एउटी चाहिँ सौतेनी आमा होइन भनेर मैले यो दुइटै भाषालाई ध्यानमा राखेर मैले मणिपुरी साहित्यहरू पनि अध्ययन गरेँ, नेपाली साहित्यहरू पनि अध्ययन गरेँ। त्यसकारण अनुवाद गर्ने मैले प्रेरणा पाएँ हाम्रा साथी सङ्गीहरूबाट। हाम्रा साथी सङ्गीहरूबाट मैले प्रेरणा पाएँ। प्रेरणा पाएपछि मैले त्यो अनुवाद गरेँ। एलाङबम दिनमणिको पिस्तोलमा कुन्दालयमा भन्ने त्यो पुस्तकलाई सर पनि अहिले त बित्नुभयो, मेरो पुस्तक लोकार्पणकै बेला बित्नुभयो। त्यो मैले त्यतिखेर उहाँलाई गेस्ट अफ अनर बोलाएको थिएँ, तर आउन सक्नु भएन बिमारीले र 1.5 महिनापछि सर बित्नुभयो। उहाँ हिन्दीका विद्वान हुनुहुन्थ्यो र उहाँले पनि मलाई धेरै सहयोग पुर्याउनु भयो र उहाँले त्यो आफ्नो पुस्तक अनुवादमा मलाई ठुलो सहयोग गर्नुभएको थियो।
जुन प्रकारले हजुरले यो पुस्तकको अनुवाद गरिएको छ, यो पुस्तकको भित्र कुन प्रकारले हजुरले अगर संक्षिप्तमा के छ, यसको भित्रको पृष्ठभूमि, यसको भित्रको कथानक के छ, यसको भित्र पुस्तक भित्र के छ, अलि उहाँ संक्षिप्त रूपमा हजुरले जनाउन सक्छ त?
अब यो
हजुर
1982मा यो साहित्य अकादमी पुरस्कार पाएको पुस्तक हो।
हजुर सर।
अब सरले केमा लेख्नु भएको छ त भन्दाखेरि मूल लेखकले पति पत्नीको सम्बन्ध, पति पत्नीको सम्बन्ध भनेको तपाईँको प्रेम र विश्वासमा चल्नुपर्छ।
हजुर
त्यहाँ धेरै कुराहरू त्यस्ता विषयहरू निकालेर त्यसलाई छलफल गराउनु भएको छ।
हजुर सर।
त्यहाँदेखि मेहनत गर्यो भने मान्छेले जे पनि गर्न सक्छ भन्ने अर्को पनि छ। त्यहाँदेखि मान्छेलाई बाहिरबाट हेर्दा हामीले जुन रूपमा देख्छौँ उसको भित्री अलग्गै रूप हुन्छ।
हजुर
त्यसमा व्यक्ति अनुहार, व्यक्ति अनि व्यक्तित्व भन्ने त्यो कथा छ। अनि एउटी मन्दिर मूर्ति अनि बाउनी बजै त्यहाँ छ। यो आस्था भनेर तपाईँ हामीले जुन भगवान्प्रति आस्था राखेर सबै मेरा दुःख दर्द मलाई आइपर्ने विपत्तिहरू सबै चाहिँ मलाई उसले नै सबै भगवान्ले टारिदिन्छन् भनेर हामीले गर्छौँ, तर हुँदैन। विधिको विधान भनेको त्यो भएरै छोड्छ। मेरो आस्थामा मैले केन्द्रित भएर मेरो आस्था तोड्नु होइन। मैले मूल लेखकलाई त पछि अनुवाद भइसकेपछि सोधेको पनि थिएँ, उहाँ पक्का वैष्णव हुनुहुन्थ्यो। सर तपाईँले त अनि आस्थालाई त पुरा उ गर्नुभएको छ त भन्दा सरले भन्नुहुन्थ्यो आस्थालाई मैले व्यङ्ग्य गरेको होइन, तर हामीले आस्था हुँदाहुँदै पनि त्यो जुन विधिको विधान छ त्यो त भएरै छोड्छ।
हजुर
त्यसका लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा आफू उभिन सक्नुपर्छ। जे हुँदा पनि मलाई आपत परिहाल्यो भने चाहिँ त्यो भगवान्लाई दोष गर्ने, ऊ गर्ने, त्यो गर्ने होइन, त्यस्ता खालका। अनि मेहनत गर्दाखेरि माथि पुग्ने, पारिवारिक मेल। अनि अलिकति ठाउँ ठाउँमा सरले अब त्यो उहाँ अलिक व्यङ्ग्यात्मक पनि हुनुहुन्थ्यो, व्यङ्ग्यहरू पनि हानेका छन्।
हजुर
अनि अब गाउँ घरका लागि विकासका लागि रुपियाँहरू ल्याइन्छ ढाँटढुट पारेर, अनि भरे त्यहाँ एक दुईजना गाउँका जान्ने बुझ्नेहरूद्वारा कसरी ती पैसाहरू खाइन्छ र त्यो गाउँको दुर्दशा अझै धेर बनाएको हुन्छ, गाउँहरूलाई कसरी सताइन्छ। अब आज त भ्रष्टाचार निर्मूल हुँदैछ भनिन्छ, अब त्यो त पहिलेको किताब हो, 82 सालमै पुरस्कार पाएको हो।
हजुर सर।
अनि हो त्यतिखेर हो त्यस्ता खालका कथा हुँदाखेरि मैले त्यो अहिलेको मूर्ति, मन्दिर मूर्ति अनि बाउनी बजै अनि सप्तम सप्तम अमति सप्तम अनुहार व्यक्ति अनि व्यक्तित्व अनि द्रुत विलम्बित भन्ने एकजना मजदुर केटाले गीत गाएर तिमीले पछि भारतभरि ख्याति पाएको हो। तीहरू कथाले मलाई प्रेरित गरे कि यी किताबहरू नेपालीमा आउँदा पनि नेपाली पाठकहरूले पनि रुचाउनेछन् भनेर मैले यो किताबलाई लिएको हुँ।
अच्छा सर, जुन प्रकारले हजुरले अनुवाद गर्यो, हेर्नुहोस् कुनै प्रकारको लेख्ने हुन्छ, कुनै प्रकारको पब्लिकेसन हाउस हुन्छ, यो अनुवाद हजुरले गरिएको अनुवादक, अब मूल बाजारमा यो पुस्तक मान्छेहरूले कसरी प्राप्त गर्नु सक्छ? जस्तो मैले पनि यो पुस्तक हजुरले रमाइलोसित उहाँको भित्रको के कस्तो कथानक छ हजुरले बताउनु भयो। म यदि यो पुस्तक प्राप्त गर्नु चाहन्छु त कसरी प्राप्त गर्ने, अन्य मानिसहरूले पनि कसरी प्राप्त गर्नु सक्छ यो पुस्तक?
अब यो त तपाईँ हामीलाई थाहा नै छ, नेपाली पुस्तकहरूको बजार छैन, भारतमा नेपाली पुस्तकहरूको बजार छैन।
हजुर बिल्कुल, एकदम साँचो कुरा। हजुर
अनि मैले 5-6 वटा किताब छापेको थिएँ, लोकार्पणका दिन अलिअलि साथी सङ्गीहरूले किनिदिनु पनि भयो होला, त्यहाँदेखि कति साथी सङ्गीहरूलाई बाँडे पनि।
हजुर सर। हजुर सर।
अब सायदै भन्नुहुन्छ भने मसँग ती पुस्तकहरू छन् कि छैनन्।
सर फेरि पनि यस्तो प्रयास हजुरले अगर हजुरले सर अब हजुरको कुरा काटेको जस्तो सर हजुरले अगर यो प्रयास गर्यो भने धेरै ठाउँहरू छ, जस्तो खरसाङमा एउटा गोर्खा जन पुस्तकालय छ, धेरै पुस्तकालयहरू छ, देहरादुनमा पनि गोर्खाली सुधार सभाको भानुभक्त लाइब्रेरी छ।
अब त्यो दुर्दशा
यस्तोमा हजुरले प्रयास गर्यो भने एक एक पुस्तक सबै जग्गा पुगायो भने हजुरले धेरै रेन्ज हुन्छ, भारतको अन्य अन्य ठाउँमा पनि पुग्छ हजुरको पुस्तक। कहिले यस्तो विचार हजुरको मनमा आएको छ?
होइन। यसरी मैले अब जस्तै हजुर मैले देहरादुन त सायदै पुर्याइनँ होला, तर नेपाली साहित्य सम्मेलन, गोर्खा जनपुस्तकालय, नेपाली भाषा प्रचार समिति सिलगढी, नेपाली साहित्य सभा आसाम, नेपाली साहित्य परिषद सिक्किम, पश्चिम सिक्किम गेजिङको प्रकाशन हो, स्रष्टा प्रकाशनहरू आदि आदि जो हामीहरूसँग सम्पर्कमा हुनुहुन्छ।
हजुर सर।
अब आइजोलमा चाहिँ हिजो पाउनु भएको रहेन रहेछ लक्ष्मी मिनुले, यी शिलोङमा पनि पाउनुभयो, नर्थ इस्टमा पनि।
हजुर,
अब तपाईँ हामीले मेपमा हेर्दा त नजिकै देख्छौँ, तर हामी साह्रै टाढा छौँ भौगोलिक उसले
एकदम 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 सर, हजुर।
गर्दाखेरि मेरो किताबहरू मैले प्रायः जसै जसरी अब तपाईँले अहिले देहरादुन भन्नुभयो, बनारस भन्नुभयो, अब यहाँ मैले पठाएको छैन किन हामीसँग सम्पर्क कम्ती छ, र पनि अब सम्पर्क बढ्ला।
न एकदम सर, देहरादुन बनारसमा पनि प्रयास गर्नु। ए सर, मेरो माध्यमले गराए हुन्छ हजुरले।
हजुर हस् हस्
हेर्नुहोस् न, बनारसमा अहिले पनि निरन्तर रूपले हजुरले एउटा नेपाली भाषाको म्यागजिन अहिले पत्रिका पनि आउँछ उदय नामले, 1940को समयदेखि 1937-38 देखि निरन्तर रूपले उनी अहिले पनि प्रकाशित हुन्छ।
हजुर, उदय उदय, हजुर हजुर
त हजुरको सर मेरो त सानो सा निवेदन थियो, म सानो मान्छे हजुरको माझ, कि हजुरले एउटा पुस्तकको प्रभाव।
हजुर। तपाईँ कसरी सानो मान्छे भन्न पाउनुहुन्छ? हामीलाई संसारमा चिनाउँदै हुनुहुन्छ, तपाईँ त ठुलो हो नि।
हजुर सर, नै सर, हजुरहरूको काजलाई अगाडि बढाएर हजुरहरूको काजले देखाएर मैले अलिकति आफ्नो सानो सानो नाम बनाएको छु। तर सर मेरो यो सानो निवेदन थियो कि यस प्रकारको पुस्तकलाई हजुरले देहरादुन हेर्नुहोस्, म स्वयं देहरादुनको, मेरो नेपाली त्यति राम्रो छैन, फेरि पनि हजुरहरूको पुस्तक पढेर मनमा चासो आउँछ कि नेपाली भाषालाई समृद्ध र सुदृढ बनाउने हो।
हजुर भन्नु।
त्यसकारण मलाई लाग्छ कि हजुरहरूको पुस्तक हाम्रो नानीहरूले अगर हातमा समातेर पढ्यो भने धेरै उहाँको लागि पनि अगाडि भविष्यमा राम्रो हुने और नेपाली भाषा पनि कहीँ न कहीँ संरक्षित हुने हुन्छ।
हजुर हजुर, त्यो त अब मलाई साहित्य एकाडेमीले पुरस्कार दिइकन त्यो किताबलाई पुरस्कृत गरेपछि त मैले त फेरि पुनः संस्करण पनि त गर्नु पर्यो नि त, पाठकहरूलाई रुचि जाग्यो हो, त्यो मैले गर्छु।
निश्चित रूपले सर, अलिकति हजुर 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 अरू
किन अब एउटा निराशापना थियो नि त, मैले पैसा खर्च गरेँ, किताब निकालेँ, कसैले किनिदिँदैन होइन।
हजुर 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 हो, यो साँचो कुरा हो।
अब त्यसैले पनि साहित्य परिषदले पनि हामीलाई प्रोत्साहित गरेको पनि हुनसक्छ।
हजुर
अब तपाईँहरू मणिपुरमा बसेर काम गर्नुहुन्छ, यतिको अनुवादलाई त हामीले पुरस्कार दिन सकिन्छ भनेर अब एकाडेमीको हाम्रो जो जो त्यहाँका कर्ता धर्ताहरूलाई त्यो पुस्तक मन परिदिनु पनि मेरो सौभाग्य हो।
एकदम सर, हजुरको राम्रो काम हो।
किनकि अब पाठकहरूको पनि त प्रिय हुनु पर्यो नि त, मैले लेखेँ भन्दैमा त मेरो मात्रै कुरो त चल्दैन नि त।
हजुर हजुर सर, अन्तमा हजुर अहिले व्यस्त पनि हुनुहुन्छ सर, अन्तमा एउटा यो प्रश्न छ, यो पुस्तकमा हजुरलाई पुरस्कार पायो, राम्रो ठुलो सम्मान पाएको छ, यो सम्मानको हजुरले कसलाई क्रेडिट, कसलाई हजुरले यसको आफ्नो योगदानको निम्ति हजुरले कस कसलाई बधाई दिनु चाहन्छ या कस कसको यसमा ठुलो हात थियो सर?
हजुर हजुर, सर्वप्रथम त मणिपुरमा, मणिपुरको नेपाली भाषी समाज हाम्रो, जुन दिनदेखि मैले भाषा साहित्यका लागि म ओर्लेँ, अब त्यहाँ आफ्नै साथी सङ्गीहरू बरु लेखन्तेहरू नै विरोध गर्न कोही निस्केलान् बाटोमा हो, तर तिनीहरूलाई पन्साउनका लागि समाजले कहिल्यै पनि हामीहरूलाई अडचन आउन दिएन।
हजुर सर, हजुर सर, हजुर सर,
त्यहाँदेखि हाम्रो मणिपुरी समाजमा मैले कवि गोष्ठीहरू गर्न गएँ।
हजुर
त्यतिखेर एउटा एउटा कविता भनेपछि उहाँहरूले मलाई यति मजाले अँगाली दिनुभयो र त्यसकारण यो मणिपुर राज्यलाई नि, मणिपुरको नेपाली भाषी सर्वप्रथम त जुन जुन समाजमा हुर्किएर मैले नेपाली भाषा बोल्न सिकेँ, आज म तपाईँसँग जुन भाषा बोल्दैछु, र मणिपुरी त्यो जाति जुन राज्यमा म जन्मेँ मेरो मातृभूमिको, यी दुवै जातिलाई श्रेय जान्छ। र पछि त सबै अब विश्वकै साहित्यकारहरू, नेपाली साहित्यकारहरू, मणिपुरी साहित्यकारहरू हामीले लेखेको पढिदिएर यसले ठिकै लेख्छ है भनेर जसले अब विश्वकै, अब म यहाँ एक दुईजनाको नाउँ लिन्न, उहाँसँग नाउँ लिन थाल्यो भने 20-25 जना त आउनुहुन्छ अहिले, तर म एकजनालाई नाउँ लिएर अर्काजनालाई अनादर गर्न खोज्दिनँ।
हजुर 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 सर,
र विश्वकै नेपाली जगतले पनि जसरी मणिपुरमा बसेर तपाईँले काम गर्दै हुनुहुन्छ भनेर, तर मणिपुरमा पनि किन भनिदिनु ल, मणिपुरमा बसेर पनि त किन पनि र वाइ पनि होइन, हामीहरू पनि त मणिपुरमा स्वाभिमानसँग छौँ भन्दै, अनि त्यो सबै विश्वकै नेपालीहरूले आज जसरी अब दीपक भाइले मलाई सोध्दै हुनुहुन्छ, तपाईँले सोधेकामा पनि त मैले उत्प्रेरणा पाउँछु नि त एउटा हो।
हजुर सर, हजुर हजुर सर, हजुर न निश्चित रूपले हजुर हाम्रो आइडल हो।
यो सबैलाई म धन्यवाद दिन्छु। हजुर हजुर हजुर
ए एकदम एकदम आइडल दिनुभयो सर। ल हजुर अलिकति व्यस्त पनि थियो, तर हजुरले आफ्नो व्यस्त समयदेखि अलिकति कुराकानी र हजुरले यो पुस्तकमा हजुरले जानकारी दिएको हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
र निरन्तर हजुरको यो प्रवाह बग्नुपर्छ, यो एउटा समाजको निम्ति, एउटा भाषाको निम्ति र एउटा राष्ट्रको निम्ति पनि राम्रो साहित्यको अनुवाद हुनुपर्छ। विश्वमा यसको धेरै एक्जाम्पल छ, धेरै उदाहरण छ कि समाज धेरै सुदृढ भएको छ राम्रो राम्रो अनुवाद भएको पुस्तकले। सर हजुरको धेरै धेरै धन्यवाद र हजुरलाई एक पटक फेरि धेरै धेरै शुभकामना र बधाई हजुरलाई धेरै ठुलो सम्मान पाएको निम्ति।
आभार व्यक्त गर्छु दीपक भाइ, फेरि पनि तपाईँले मलाई आफ्ना पाठक माझ लगेर यसरी चिनाइदिनु भयो। मैले मेरा मनका कुराहरू पाठक समक्ष सरी मैले पाठक भनेको छु, श्रोता समक्ष तपाईँले सुनाइदिनु भयो, त्यो तपाईँका लागि म फेरि पनि आभार प्रकट गर्दै तपाईँको यो कार्य अग्रगतिमा बढ्दै जाओस्, हाम्रो पनि दाईको नाताले आशीर्वाद दिँदै म तपाईँसँग बिदा लिँदैछु।
एकदम एकदम। ल ल, धन्यवाद सर, धन्यवाद।
नमस्कार। हस् हस् हस्।
जय गोर्खा, धन्यवाद।